नमस्कार, स्वागत छ तपाईहरुलाई निर्वाचन महासंग्राममा। देश निर्वाचनमय बनेको छ। यतिखेर उम्मेद्वारहरू मतदाताको घर घरमा जाने तयारीमा छन्। यही निर्वाचन विशेष महासंग्राममा हामीले भक्तपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका उम्मेद्वार राष्ट्रिय प्रजातन्त्रबाट जो उम्मेद्वार हुनुहुन्छ विक्रम थापा, उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। स्वागत छ विक्रमजी यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ चुनावी माहौल, कस्तो छ?
चुनावी माहौल एकदम अब राम्रो हुँदै गइरहेछ। अब तातियो भने अब सुरु भयो।
तपाईँ भक्तपुर क्षेत्र नम्बर 2 मा आफ्नो उम्मेदवारी जनाइरहँदा मतदाताहरूले तपाईसँग गरेको अपेक्षा के पाउनु भएको छ?
मसँग मैले लगभग जनसम्पर्कमा चाहिँ म गइरहेको छु होइन। अब हाम्रो पार्टीगत हिसाबले परिचालन समितिले नै एउटा प्लान बनाउ, अब त्यो हाम्रो हुँदैछ, भोलि त्यसको हाम्रो त्यो रणनीति बन्दैछ। तर त्योभन्दा अगाडि म व्यक्तिगत रूपमा अहिले हामी त्यो किसिमले चाहिँ एउटा जनसम्पर्कमा जाँदै गर्दाको अवस्थामा चाहिँ नि जनताहरूले चाहिँ नि पुरानोबाट अलि दिगदार भएको अथवा चाहिँ उनीहरूले सम्बोधन गर्न नसकेको, यहाँका क्षेत्रका चाहिँ नागरिकहरूको चाहिँ आवाज सदनमा पुर्याउन नसकेको, एउटा चाहिँ नि एउटा पार्टीगत छुवाछुत गरेको जस्तो किसिमको चाहिँ मैले चाहिँ त्यो बुझेँ, पार्टीगत छुवाछुत के।
तपाईँले अन्य उम्मेदवारभन्दा फरक के लिएर जाँदै हुनुहुन्छ जनतामा?
यस्तो छ, अब अन्य उम्मेदवारभन्दा फरक मैले लिएर जाने भनेको चाहिँ नि विशेष गरी पुरानाले जे कुरा चाहिँ नि मिट गर्न सकेनन् नि, यहाँका पुराना उम्मेदवारहरूले अथवा यहाँका पुराना प्रतिनिधिहरूले यहाँ जे कुरा मिट गर्न सकेनन्, अब त्यसलाई चाहिँ नि मैले लिएर जाने हो र चाहिँ नि त्यो आवाज, त्यो युवाले चाहेको आवाज चाहिँ नि सदनसम्म पुर्याउने हो।
तपाईँले पुरानाहरूले जुन आवाजहरू, जुन मागहरू जनताका सम्बोधन गर्न सकेनन् ती विषयवस्तुहरूलाई सदनसम्म पुर्याउने भनिरहँदा तपाईँ पनि त झन् पुरानै पार्टीबाट आफ्नो उम्मेदवारी जनाइराख्नु भएको छ भने कसरी तपाईँलाई जनताले विश्वास गर्ने?
यस्तो छ, अब हाम्रो पुरानो पार्टी भनेर त्यो लेभलको पुरानो पार्टी होइन। हाम्रो पार्टीलाई चाहिँ नि ब्रान्डिङ गरेर हामीले रिब्रान्डिङ गरिसकेका छौँ। हामी यहाँनिर नवीन राप्रपामा छौँ। हाम्रो नवीन राप्रपामा सम्पूर्ण युवाहरूलाई अगाडि प्रोत्साहन गरेको छ। हाम्रा अध्यक्षज्यू आफै पनि युवा हुनुहुन्छ, उहाँले त्यो कुरा सम्पूर्ण अहिले युवा हाम्रो सम्पूर्ण जनसागरलाई यो कुरा थाहा छ। त्यही कारण चाहिँ हामी रिब्रान्डिङ भएर चाहिँ नवीन राप्रपा भएको कारणले मैले चाहिँ त्यो पुरानो हुँ र हाम्रो पुरानो हाम्रो चाहिँ नि भावना छ त पुरानो हो भन्ने कुरा चाहिँ म त्यसमा चाहिँ नि सहमत छैन।
राप्रपाको मुख्य प्रमुख एजेन्डा यो निर्वाचनमा के हुन्छ?
अब यस्तो छ, मुख्य एजेन्डा भनेपछि हामीसँग दुईवटा एजेन्डा छ कि एउटा चाहिँ नि व्यवस्था बदल्ने एजेन्डा छ, अनि अर्को चाहिँ व्यवस्था बदलिसके पछाडि अनि त्यसलाई विकास गर्नको लागि कुन भिजनले गर्ने, त्यो दुईवटा एजेन्डा छ। त्यही कारण चाहिँ अब नर्मली मान्छेले यहीँ गएर कन्फ्युजन हुन्छ क्या, प्राय राप्रपा भन्न साथ राजा हिन्दू राष्ट्र यति नै हो अनि यो पछि के हुन्छ र भन्ने किसिमको मान्छे अल्मलिएको देखेँ क्या मैले चाहिँ। त्यही कारणले अब म क्लियर के भन्न चाहन्छु भने दुईवटा एजेन्डा छ, एउटा व्यवस्था बदल्ने एजेन्डा, व्यवस्थामा जहाँ जहाँ चाहिँ नि गल्ती भएको छ अथवा जहाँ जहाँ त्रुटि छ त्यसलाई संशोधन गर्ने, संविधान संशोधन गरेर हुन्छ कि कुनै तरिकाले हुन्छ त्यसलाई चाहिँ सच्याउने, व्यवस्था बदल्ने, अनि व्यवस्था बदलिसकेपछि बल्ल अनि सुशासन र भ्रष्टाचार रहितको समाज निर्माण र चाहिँ एउटा हामीले चाहेको समाजलाई चाहिँ रूपान्तरण गरेर चाहिँ नयाँ एउटा समाज बनाउन, नेपालीले चाहेको समाज बनाउनको लागि अनि बल्ल त्यसपछि हामी चाहिँ नि आफ्नो एजेन्डासहित अगाडि बढ्छौँ। भनेपछि हाम्रो दुईवटा एजेन्डा भयो,
सुशासन र व्यवस्था परिवर्तन।
एक्ज्याक्टली, सो ठ्याक्कै ल त्यसरी बुझ्दा भयो।
सुशासन र व्यवस्था परिवर्तनलाई अँगालेर तपाईँहरू अहिले निर्वाचनमा जाँदै हुनुहुन्छ, तर तपाईँहरूले उठान गर्दै आइराखेको प्रमुख मुद्दा राज संस्थाको पुनर्स्थापना र प्रजातान्त्रिक व्यवस्थाको निरन्तरता अनि हिन्दू राज्यको माग, यसलाई कसरी फ्युजन गरेर लिँदै हुनुहुन्छ तपाईँहरूले?
हो। यस्तो छ, यो फ्युजन वास्तवमा त ठुलो भयङ्कर आत्तिनु पर्ने खाले पनि अवस्था छैन कि, एकदम सिम्पल नै छ यो कुरा। किनभने हामीले चाहेको चाहिँ नि कडा राजतन्त्र, राजाले चाहिँ नि कोर्रा लगाएर हान्ने किसिमको जुन मान्छेले चाहिँ त्यो भ्रम फैलाएर छ नि, त्यस्तो किसिमको होइन के। त्यस्तो किसिमको चाहिँ नि के अरे चाहिँ नि क्रूर राजतन्त्र भन्नु खोजेको होइन। हामीले कस्तो खाले भनिरहेको छौँ, राज संस्था जसले चाहिँ अभिभावकको भूमिका खेलिदियोस्, एउटा बुवा, एउटा बुवा जस्तो चाहिँ अभिभावक बन्न सकोस् यो देशको, त्यस्तो खाले राज संस्था माथि बन्ने र चाहिँ नि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसले चाहिँ यहाँ चाहिँ सुशासन कायम गर्नको लागि र जनताले चाहेको व्यवस्था बनाउनको लागि एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले चाहिँ नि राजासँग मेन्टेन गरेर, अभिभावकसँग मेन्टेन गरेर होइन, र ती दुईवटा संयन्त्र बिचमा चाहिँ नि राज संस्था र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मन्त्रीको बिचमा चाहिँ नि एउटा चाहिँ नि प्यारामिटरहरू राखेर जुनले चाहिँ एकअर्कालाई चाहिँ एउटा चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने प्यारामिटरहरू राखेर अनि हामीले चाहिँ नि राज संस्था कायम गर्ने र चाहिँ नि जनता यो सम्पूर्ण हामी नेपाली जो छौँ हामीले एकताबद्ध गर्नको लागि चाहिँ नि हिन्दू राष्ट्र, कायम गरिसकेपछि हाम्रो एकता पनि बन्छ, पहिचान पनि बन्छ, अनि हामी एक भएपछि हामीमा एकको भावना आउँछ, विखण्डीकरणको जुन समाज अगाडि बढिरहेको छ त्यो रोकिन्छ र चाहिँ राज संस्थाले चाहिँ यो सम्पूर्ण जियो पोलिटिक्सहरूको विषयमा हेरेर अनि एउटा राज्यलाई चाहिँ एकता कायम गर्ने विषयमा राखेर अनि जनताले चाहेका कुराहरू सबै सम्बोधन हुने गरी र जनताले चाहेको चाहिँ विकास, सुशासन होइन, भ्रष्टाचार रहितको समाजलाई स्थापित गर्नको लागि चाहिँ प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले त्यसको व्यवस्थाको लागि अगाडि बढ्ने भनेपछि हाम्रो त्यो तरिकाले चाहिँ मोडालिटीको चाहिँ हाम्रो सोचेका छौँ।
थापाजी, जुन राजतन्त्रको विषय छ, गणतन्त्रमा देश प्रवेश गरिसकेको छ, प्रजातन्त्र, प्रजातन्त्र पछिको लोकतन्त्र, लोकतन्त्र पछिको गणतन्त्र, चरणबद्ध रूपमा विभिन्न तन्त्रहरूलाई अङ्गीकार गरिसकेका नेपालीहरूमाझ राजतन्त्रको पुनर्स्थापनाको कहीँ कतै तपाईँ सम्भावना देख्नुहुन्छ?
होइन, एकदमै मैले होइन, एकदमै सम्भावना छ।
छेकछन्द देख्नुहुन्छ?
हेर्नु, यो सम्भावनालाई जनताले चाहेका छन्, तर यो रोकिएको छ। रोकिएको छ केले? हामीले अब मैले तपाईँलाई नै यहाँनिर चाहिँ मिडियालाई, तर मिडियाहरू पनि कति कुरालाई चाहिँ यस्ता कुराहरू न्युज सम्प्रेषण नगरिदिने। अस्ति राजा चाहिँ जनकपुर जाने भयो, एउटा राष्ट्रिय स्तरको समाचार बनेन, लाखौँ जनता थिए त्यहाँनिर होइन। भनेपछि यस्ता कुराहरूलाई चाहिँ नि यो न्युजले पनि, न्युज च्यानलहरूले पनि, अनि सँगसँगै चाहिँ अन्तर्राष्ट्रिय जुन एउटा शक्ति छ ती अन्तर्राष्ट्रिय शक्तिले पनि त्यो कुरालाई चाहिँ दबाउन खोजेको अवस्था छ। तर वास्तवमा जन जनमा मन मनमा राजा हुनुहुन्छ, त्यही कारणले त्यो सम्भावना एक पूर्ण रूपमा छ, पूर्ण रूपमा छ। जनमत सङ्ग्रह मात्रै यदि हामीले गर्ने हो भने ल पूर्ण यो लेखेर राखिदिन्छु म, 100% हुन्छ।
जनमत सङ्ग्रह गर्ने कसले?
जनमत सङ्ग्रह गर्ने हामी सबैले गर्ने होइन। त्यसमा राष्ट्रले चाहिँ जनताले यदि चाहन्छन् भने त्यसलाई रोक्ने किन होइन? जनताले चाहेको कुरा रोक्नुपर्ने क्या? जनताले जे चाहन्छन् त त्यही गर्ने हो नि। जनतामा सार्वभौमिकता जनतामा छ, अनि जनताले चाहेको कुरालाई चाहिँ नि रोक्ने, दबाउने, अनि त्यही भएर त जनताप्रति नै आक्रोश छ। जनता रिसाएका कारण यही त हो नि। त्यही भएर त यो आक्रोश चाहिँ नि विभिन्न माध्यममा झल्किएका छन् होइन। जेनजी आन्दोलन पनि त्यसको एउटा चाहिँ सानो रूप हो। जब मान्छेका भित्रकी कुरा चाहिँ सम्बोधन हुँदैन, मान्छे डाहा छटपटीले चाहिँ नि होइन, त्यो विभिन्न माध्यममा चाहिँ उसको चाहिँ नि आक्रोश पोखिन्छ क्या। अनि त्यो पनि एउटा हो, त्यो कुरा हामीले बुझ्नुपर्छ बेलैमा।
जेनजी आन्दोलन जुन भयो, जेनजी आन्दोलन पश्चातको रफ्तारमा गरिन थालेको यो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उपस्थितिलाई कसरी सुधार गरेर लान्छ?
यस्तो छ, अब कसरी सुधार गरेर लान्छ भन्दैन, हामी लोकतान्त्रिक पार्टी नै भएको कारणले लोकतन्त्रमा विश्वास नै गर्ने, तर जनताद्वारा प्रत्यक्ष निर्वाचित भए त्यस्तो व्यवस्था सहितको लोकतन्त्र हामीले चाहेको, राजालाई अभिभावक मान्ने भएको हिसाबले चाहिँ नि हामीले यसलाई यो प्रत्यक्ष के अरे हाम्रो यो उसमै गएर, हाम्रो यो के छ निर्वाचनको प्रणालीमै नै गएर जनताको मन जितेर नै हामी त्यसमा समावेश भन्ने हामी त्यसमा छौँ।
भक्तपुर क्षेत्र नम्बर 2 मा तपाईँहरूको अस्तित्व निर्वाचनमा कहाँ नजिक छ?
अस्तित्व त हाम्रो जितको नजिक छ। हेर्नु, हामी जित्न मात्रै 21 गते अब जितको नजिक छ, पुरा हामी जितको नजिक छौँ, हाम्रो अस्तित्व ठ्याक्कै त्यहीँ छ।
कसरी? मतदाताले पनि त मतदान गरिदिनु पर्यो नि जित्नलाई त।
अब यस्तो छ, मतदाताले मतदान गर्नको लागि त्यो त 21 गते आउनु पर्यो। त्यसको लागि तपाईँहरूले चाहिँ हेर्नुभएको छ माहौल कस्तो छ। अहिले मनमनमा चाहिँ परिवर्तन चाहेका छन् मान्छेले, त्यो कुरा त देखिएको छ नि, मनमनमा परिवर्तन चाहेका छन्। र परिवर्तन चाहँदाखेरि मान्छेले एक थरीका मान्छे लहरमा लागेका छन्, एक थरी मान्छेले बुझिसकेका छन्, ओहो वास्तविक त्रुटि भएको रहेछ, यहाँ त्रुटि छ, त्रुटि सच्याउन पर्छ भन्ने कुरा मान्छेले बुझिसकेका छन्। प्रत्येक घरमा खाना खाने बेला सल्लाह हुन थालेको छ र त्यो सल्लाहमा चाहिँ के मान्छेले सोचिरहेछ, लहरमा बग्ने कि होइन, सहरको पुरानो सहरीकरणले सहरमा बग्ने कि, अथवा चाहिँ विचारमा बग्ने कि, आवेगमा बग्ने कि, अथवा विवेकमा बग्ने, मान्छेहरूले त्यो सोच्न थालेका छन् होइन। अनि मलाई लाग्छ यसपटक सम्पूर्ण चाहिँ भक्तपुर दुईवासीले र सँगसँगै देशवासीले नै चाहिँ यसपटक चाहिँ विवेक, आवेगको होइन विवेकको प्रयोग गर्नुहुन्छ भन्ने म त्यसमा विश्वस्त छु।
तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 लाई निर्वाचनमय बनाइराखेका मतदातामाझ राप्रपाको उम्मेदवारका दृष्टिकोणले के भन्नुहुन्छ?
उम्मेदवारको दृष्टिकोणले मैले अब मतदातासँग, आम मतदातासँग मैले भनेको उहाँहरूलाई म यहीँबाट चाहिँ अनुरोध गर्न चाहन्छु अथवा भन्न चाहन्छु कि तपाईँहरूले वास्तविक जे चाहनु भएको छ, यहाँ भक्तपुर दुईवासीका तपाईँहरूका जनगुनासो छन्, तपाईँका समस्या छन्, यहाँ राजनीति छुवाछुत भयो भन्ने सम्मको पनि तपाईँहरूको धेरै मैले सुनेको छु होइन। र सँगसँगै यहाँ चाहिँ जुन लेभलले चाहिँ यहाँ स्पिडअप हुनुपर्थ्यो विकास, त्यो लेभलले हुनुपर्ने काठमाडौँको नजिक भइकन पनि हामी चाहिँ नि देशको चाहिँ नि के अरे चाहिँ नि क्यापिटलको नजिक भइकन पनि हामीले त्यो लेभलको प्रगति गर्न सकेका छैनौँ होइन। भनेपछि त्यो चाहिँ नि गर्नुपर्छ भनेर उहाँहरूको कुरा छ कि जनगुनासो त्यो छ। अनि त्यही कारण त्यो जनगुनासोलाई चाहिँ नि सम्बोधन गर्न यसपटक त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चाहिँ नि म युवा उम्मेदवार छु होइन। अनि त्यही कारण चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ नि जनगुनासोलाई चाहिँ नि सम्बोधन हुने गरी यहाँभित्रका चाहिँ भक्तपुर 2 का नागरिकहरूको सम्पूर्णको चाहिँ नि तपाईँको आकाङ्क्षालाई सम्बोधन गर्न तपाईँको प्रतिनिधित्व गरेर म सदनमा तपाईँको आवाज पुर्याउनेछु, म यही भन्न चाहन्छु।
तपाईँले समस्याहरू के के देख्नुहुन्छ क्षेत्र नम्बर 2 मा?
भक्तपुर क्षेत्र नम्बर 2 मा समस्याहरू सबै समस्याको पनि तह हुन्छन्, कुन लेभलका समस्या हो भन्ने कुरा। अब अहिले हामी रोमलिने भनेको भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 किसिमका भेग छ। एउटा पहाडी भेग छ, अहिले पनि त्यहाँ बाटोहरू अहिले पनि पुगेका छैनन्। अर्को चाहिँ अलिकति सहरी क्षेत्र पनि छ। अनि त्यो क्षेत्रअनुसार फरक फरक समस्या छन् कि अब काहीँ बाटोकै समस्या अहिलेसम्म बाटो पुगेको छैन, काहीँ पुल बन्नै बाँकी छ। भनेपछि भौतिक पूर्वाधारका कुराहरू, बाटोका कुराहरू होइन, त्यो पुलका कुराहरू, त्यस्ता कुरा छन्। अब काहीँ चाहिँ नि शिक्षाकै पनि अहिलेसम्म पनि यति ठुलो छ क्या यो भूभाग भक्तपुर क्षेत्र नम्बर 2 को। अनि काहीँ शिक्षा राम्रो शिक्षा छैन, काहीँ स्वास्थ्य छैन, अहिले पनि स्वास्थ्य हस्पिटल जानु पऱ्यो भने अहिले पनि यहाँ चाहिँ स्ट्रेचरमा बोकेर जानुपर्ने अहिले पनि छ। हामी क्यापिटल सिटीमा छौँ होइन, तैपनि अहिलेसम्म पनि स्ट्रेचरमा लानुपर्ने अवस्था अहिले पनि छ भने अब अहिले पछिल्लो पटक अहिले सहरी क्षेत्रमा देखिने आएको चाहिँ खानेपानीका समस्या, ढल निकासको ठुलो समस्या छ होइन, सरसफाइ व्यवस्थापन गर्न सकिएको छैन होइन, यी कुराहरू छन्। अब सँगसँगै चाहिँ अहिले पछिल्लो पटक युवामा देखिएको चाहिँ नि रोजगारीको अवसर नभएको, यो पनि ठुलो समस्या छ हेर्नु। त्यही कारणले चाहिँ नि अब यी सम्पूर्ण समस्याहरू भेग वाइज फरक फरक छन्।
देशकै सानो जिल्ला, त्यसमा पनि दुई क्षेत्रमा वर्गीकरण गरिएको छ। तपाईँ क्षेत्र नम्बर 2 को राप्रपाको उम्मेदवार हुनुहुन्छ। भूगोलका दृष्टिकोणले पनि सानो, जनसाङ्ख्यिक दृष्टिकोणले पनि सानो, भनेपछि सानो जिल्लाको उम्मेदवार हुँदा त यी किसिमका समस्याहरू देखिन्छ भने समग्र देशको अवस्था झनै दयनीय हुन सक्छ। यस्तो अवस्थामा विगतमा भइसकेका कमी कमजोरीहरूलाई तपाईँले सुधार गरेर लान सक्ने सम्भावना कति देख्नुहुन्छ?
अब त्यही विगतका कमी कमजोरीलाई सुधार्नकै लागि मेरो उम्मेदवारी हो कि कुरो भन्नु नि। अब त्यो सम्भावना प्रचुर छ, त्यसमा कुनै दुई मात्रै छैन, 100% सुधार हुन्छ। मैले त्यो अवसर पाएको अवस्थामा त्यसलाई सुधार गरेर देखाउँछु म। त्यसमा कुनै त्यो हामीले के अरे आशंका गर्नुपर्ने कुनै पनि ठाउँ छैन।
होइन, राजनीतिक बेइमानी बढिराखेको बेला तपाईँले आफ्नो राजनीतिक इमान्दारिता कसरी प्रस्तुत गर्नुहुन्छ र त्यसलाई विश्वास गर्ने आधार के छ?
यस्तो छ, अब राजनीतिक इमान्दारिताको कुरा गर्ने हो भने सर्वप्रथम म आफै पनि राजनीतिमा मैले प्रवेश गरेको नै, मेरो राजनीतिमा प्रवेश लामो भएको छैन। म विगत 3.5 वर्ष चान्चुन मात्र भयो म राजनीतिमा प्रवेश गरेको। म यही पुरानाबाट चाहिँ नि यो चाहिँ नि देखेर युवाहरू पनि अब राजनीतिमा आउनुपर्छ भनेर नयाँ धारबाट उदाएको मान्छे हो म। त्यही कारणले चाहिँ अब मैले पुरानैलाई कन्टिन्युटी गर्ने, राजनीतिक बेइमानी गर्ने गरेँ भने त मेरो त अस्तित्वै रहेन। अनि युवाहरूले मबाट जे चाहेको छन् त्यो त मबाट हुँदैन। त्यही कारण त्यो त कदापि सोच्नै पर्दैन, पूर्ण इमान्दारिता रहनेछ। युवाले जे चाहेका छन् त्यो कुराको सम्बोधन हुनेछ र चाहिँ जुन तपाईँले इमान्दारिताको कुरा गर्नुभयो त्यसमा चाहिँ पूर्ण रूपमा अलिकति पनि सङ्कोच राख्न पर्दैन। म मेरो उदय नै राजनीतिमा उदय नै पुरानोबाट चाहिँ यो जुन व्यथिति यिनीहरूले बसाले राजनीतिक व्यथिति, त्यो व्यथितिको अन्त्य गर्नुपर्छ होइन भनेर चाहिँ मेरो राजनीतिमा प्रवेश भएको।
भनेपछि सुधारिएको राप्रपा र नवीनतम ऊर्जा लिएर आएको राप्रपाको उम्मेदवारका दृष्टिकोणले पनि म राजनीतिक रूपमा बेइमानी गर्ने छैन, यही भन्न खोज्नु भएको होइन?
एक्ज्याक्टली, राप्रपा मात्र होइन, नवीन राप्रपा। मैले भने अब राप्रपा रहेन, नवीन राप्रपा रह्यो। त्यही कारण नवीन राप्रपामा युवाहरूको उदय भएको छ। तपाईँले अहिले पनि हेर्ने हो भने 165 क्षेत्रमा चाहिँ निर्वाचन क्षेत्रमा हेर्नु भने धेरैभन्दा धेरै युवाहरू राम्रा राम्रा उम्मेदवारहरू हाम्रो अध्यक्षले उठाउनु भएको छ। यसले पनि अब राप्रपा चाहिँ रिब्रान्डिङ भयो भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ।
तर पार्टीको धारलाई त अङ्गीकार गरेर तपाईँहरूले त्यसलाई निरन्तरता दिनुपर्ने होला नि। पार्टीको घोषणापत्रलाई नै तपाईँहरूले आत्मसात गरेर अग्रसरता जनाउने होला। यो बिचमा एउटा गणतन्त्रले पठाइसकेको विषयलाई फेरि उठान गर्दा तपाईँहरूले मत पाउने आश गर्नुहुन्छ?
यस्तो छ कि यही हामीले चिर्न पर्ने कुरा नै यही हो। मैले धेरैपटक कुरा गरिरहेको छु, चिर्न पर्ने कुरा नै यही हो कि तपाईँ चाहिँ नि यहाँबाट चाहिँ नि मानव चाहिँ यहाँबाट बनेपा हिँड्दै हुनुहुन्थ्यो भक्तपुरबाट, तपाईँ पुग्नुपर्ने बनेपा, तपाईँ नालाको बाटो हिँड्नुभयो, जाँदै हुनुहुन्छ त्यहाँनिर होइन त, राम्रो ड्राइभर फेला पार्दै हुनुहुन्छ, त्यहाँ राम्रो भएछ, गीत गाउनु भएको छ, रमाइलो फिल गर्नु भइरहेछ, तपाईँले केही आश पनि पलाएर चाहिँ होला होला भनी, तर तपाईँ कहिले पनि बनेपा पुग्न सक्नुहुन्न। पहिला गन्तव्य क्लियर हुन पऱ्यो कि। हामीले त्यो भनिरहेको छ, ए यहाँ त गलत बाटो भयो, हामी गलत बाटोबाट गाडी गुडेलौँ न, यो गाडी फिर्ता गर्नु पऱ्यो भनेर हामी भनिरहेका छौँ। र त्यो यदि गल्ती, त्यो कुरा चाहिँ गल्ती बुझिन्छ भने अब हामी सुध्रिनुपर्छ। र चाहिँ जुन दिन चाहिँ जनताले अब गल्ती भएछ, गलत बाटोमा हिँडेछ भन्ने कुरा हुन्छ, त्यो दिन त यो बाटो अवश्य सुध्रिन्छ। र चाहिँ त्यो कुरा चाहिँ अहिले जनताले अहिले बुझिसकेका छन् र सुधार्ने दिन चाहिँ फागुन 21 हो।
थापाजी, म तपाईँलाई भक्तपुर क्षेत्र नम्बर 2 को विगतमा ठुला राजनैतिक दलहरूले आफ्नो विजयलाई निरन्तरता दिइराखेको यो क्षेत्र हो। तपाईँले पनि यही भूगोललाई राम्रोसँग बुझेर यही भूगोलमा हुर्केर बढेर राजनीतिलाई निरन्तरता दिइराख्नु भएको छ। के छ यो पटक निर्वाचनमा उम्मेदवारले झन्डै कति जति मत प्राप्त गरिसकेपछि विजय हासिल गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
यो पटक अब हामीले पनि एउटा आफ्नो स्टडी गरिरहेछौँ होइन, यो पटक स्टडी गरिरहेछौँ। म व्यक्तिगत रूपमा पनि, म पहिला योभन्दा अघिल्लो पटक म प्रदेश सभाको पनि उम्मेदवार हुँ होइन, सूर्यविनायक क्षेत्र चाहिँ त्यसको क्षेत्र पर्छ। म आफै पनि चुनाव लडेर मलाई त्यसको पुरानो चुनावी अनुभव पनि छ र यसपटक पनि म आफ्नो तवरले पनि म हिँडिरहेको छु होइन, आफ्नो तवरले चिया पसला नचिनेको जसरी मास्क लाएर पनि बस्दै चिया खाएर पनि म त्यो हिँडेको छु, माहौल बुझिरहेको छु मैले। र यो पटक मैले बुझ्दै गर्दाको अवस्थामा युवाहरूले यो पटक परिवर्तन चाहेका छन्। हेर्नु, त्यो कुरा मैले क्लियर बुझिसकेको छु। अब मात्र मैले बुझ्दाखेरि चाहिँ के बुझ्नु, अब परिवर्तन चाहे, अब तर त्यो परिवर्तनको लाई चाहिँ कुन शक्तिलाई चाहिँ मतदान गर्ने भन्ने विषयमा चाहिँ मान्छेहरू अलमला छन् अहिलेसम्म पनि। मैले अघि भने नि घर घरमा चर्चा हुन थालेको छ, तर त्यो अलमलमा चाहिँ छन् मान्छेहरू। अब हाल्ने चाहिँ नि कसलाई त? अब यथास्थितिवादी शक्तिहरू एक ठाउँमा छन्, उनीहरूलाई मैले मेरो आफ्नो चाहिँ सर्वेक्षण अनुसार यथास्थितिवादीले एउटा उनीहरूका नियमित अथवा चाहिँ एउटा के भन्छ नि उहाँको बेस क्या एउटा मैले ठ्याक्कै शब्द आएन त्यो होइन, उहाँहरूको त हातै काटे पनि म भोट हालिदिनु अन्यलाई भन्ने खाले मान्छे हुन्छ नि, तिनले चाहिँ हाल्छन् हेर्नु भोट है।
आधार,
मैले यथास्थिति शक्ति मैले भने म कुनै राजनीतिक पार्टीको नाम लिन चाहन्न, त्यति भनेपछि क्लियर बुझिन्छ। तिनले चाहिँ हाल्छन्, तर ती बाहेक अन्य कसैले पनि भोट हाल्दैन। ल मैले त्यति चाहिँ नि बुझेँ। अनि र त्यसको मैले त्यो बुझेको आधारमा पुराना ठुला शक्तिहरूको यो पटक पुनः मत वात्तै झर्छ र त्यो झरेको मत चाहिँ नि अब नयाँ शक्तिहरूमा बाँडिन्छ। नयाँ शक्तिमध्येको एउटा नवीन राप्रपा जुनको तर्फबाट म उम्मेदवार रहेको छु र चाहिँ अन्य नयाँ शक्तिहरूमा त्यो मत बाँडिने देखिन्छ। अब त्यो किसिमले चाहिँ मेरो हिसाबले चाहिँ यसपटक पहिला जस्तो चाहिँ 20,000 कटाउनु पर्ने अवस्था छैन। पहिला 24,000 23,000 चान्चुन आएको थियो फर्स्ट र सेकेन्डको, अनि यो पटक त्यस्तो कट्नु पर्ने मेरो हिसाबले 16, 17, 18,000, 18,000 आउँदा जित्ने, 16 कट्टा साथ त्यो चाहिँ अब प्रतिस्पर्धामा मध्य प्रतिस्पर्धामा प्रवेश गर्ने मेरो चाहिँ त्यस्तो मैले चाहिँ त्यो देखेको छु।
तपाईँहरूले कति मत पाउनुहुन्छ होला?
मेरो आफ्नो अनुसार त मेरो 18,947 मैले हिसाब गरिसकेको छु। हामीले मतदाताको पहिचान गर्ने भनेर हामीले विगत 15 दिन अगाडि नै यसको चाहिँ हामी सबै डाटा निकालिसकेको छौँ। 18,947को मतले मैले यो पटक मेरो चाहिँ पूर्ण विजय हुने मैले हाम्रो चाहिँ त्यो किसिमको सर्वेक्षण छ।
अहिलेको निर्वाचनको माहौललाई, भक्तपुरको माहौललाई केले प्रभाव पारिराखेको छ जस्तो लाग्छ?
अब यो प्रभाव पारेको मैले भने नि, यो प्रभाव पारेको चाहिँ जेनजी आन्दोलनले नै हो हेर्नु है, जसले जे भने पनि जेनजी आन्दोलनले जस्तो किसिमको चाहिँ एउटा आदेश दियो नि, त्यो आदेशलाई चाहिँ अब कसलाई दिँदैछ भन्ने कुरा चाहिँ प्रश्न छ के। अब जेनजी आन्दोलनमा त्यति बेला तत्कालीन मान्छेहरूले, अब हामीले झ्वाट्ट हेर्ने बेला मान्छेले अब हुन त सबै पार्टीले आफ्नो मलाई नै दिएको आदेश होइन भन्ने किसिमको चाहिँ त्यो बुझ्दछन्, तर त्यो होइन कि त्यति बेलाका युवाहरूले चाहेको हामीले बुझ्ने हो भने उनीहरूले सुशासन चाहेका थिए, भ्रष्टाचार निवारण गर्नुपर्छ भनेर भ्रष्टाचारको नियन्त्रणको अर्को माग थियो भने अर्को प्रदेश सरकारको खारेजीको माग थियो कि। यो त तिनवटा चाहिँ बुलन्द माग थियो होला। मैले तत्काल म राजसंस्थाको पनि यसमा जोड्छु, तर म राजसंस्थावादी हो भन्दैमा चाहिँ नि त्यसलाई मैले यो पनि तुरन्त म गर्दिनँ, तर यी तिनवटा चाहिँ बुलन्द माग थिए त्यति बेला। यो तिनवटा अनि यो तिनवटा माग चाहिँ कसले पुरा गर्छ त? यो तिनवटा माग पुरा गर्ने एजेन्डा कोसँग छ? त्यो नवीन राप्रपासँग छ, राप्रपासँग छ त्यो एजेन्डा। त्यही कारणले यसपटक मैले त्यही भने नि, मैले त्यो 23 र 24 को भाद्र 23 र 24 को जेनजी आन्दोलनले चाहिँ नि एउटा जनादेश दिएको छ कि अब यो शक्तिलाई अगाडि बढाउनु भनेर जनादेश दिएको कारण यसपटक राप्रपाले चाहिँ नि अत्यधिक मतले देशभर नै विजय गर्ने देखिन्छ।
कस्तो देख्नुहुन्छ तपाईँले पछिल्लो गतिविधि, राजनैतिक गतिविधिहरूलाई अध्ययन गरिरहँदा नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेपको प्रभाव कति जटिल तौरमा छ?
होइन, म त यो वैदेशिक यो हस्तक्षेपको जुन कुरा आयो हेर्नु है, म आजभन्दा म पनि आफ्नै काममा लागेको मान्छे हो क्या, आफ्नै पेसामा। मलाई यो राजनीतिमा चासो लाएर म त्यस्तो गर्ने भयङ्कर मान्छे थिइनँ। तर विगत 3.5 वर्षदेखि चाहिँ म राजनीतिमा प्रवेश गरेँ। युवाहरू पनि आउनुपर्छ भनेर म भनिरहेको छु। जो युवा चाहिँ आउनुहोस् यार, भेरी गुड, यो आउनुपर्छ, युवाहरू अगाडि बढ्नुपर्छ। अब हामीले नै बनाउने हो। साथीहरू त विदेशमा गएर धेरै प्रगति गरिसके, हामी यहाँ जो छौँ अब चाहिँ हाम्रो देश बनाउने हाम्रो काँधमा जिम्मेवारी छ। अब 40 वर्ष लाग्न लागिसक्यो, मै 37-38 वर्ष लागिसकेँ, अब 30 वर्ष बढी बाँचिएला होइन। 30 वर्षमा के हामीले पनि यो जीवनमा चाहिँ नि बाँच्दै गर्दाखेरि चाहिँ नेपाल राम्रो भएको देख्न नपाउने, बनाइदिने कसले? बनाउने त कोही छैन। अब बुढाखाटाले त्यो जे गर्नु त्यही गरिसके, यहाँ बिगारेर छोडेका छन्। यसलाई सपार्ने सवार्ने राम्रो बनाउने जिम्मेवारी हाम्रो काँधमा छ, आउनुहोस् भन्ने किसिमको युवा चाहिँ म हो नि त, होइन?
भनेपछि कस्तो छ वैदेशिक हस्तक्षेप कसरी देख्छ?
अब मैले ठ्याक्कै त्यो अब मैले म त्यसमै जोड्दैछु। अनि वैदेशिक हस्तक्षेपको कुरा गर्दा मैले अब त बुझेँ क्या क्लियर। ओहो, राजनीति हामी भनेको त के, मैले चाहिँ के बुझ्न थालेँ, यहाँ हामी जति छ नि हामी त एउटा सानो चेसको गोटी हो के, गोटी हो। तपाईँ यो कुरा चाहिँ जसले चाहिँ डिप स्टडी गरे हुन्छ, विश्लेषकहरूको तपाईँले चाहिँ विश्लेषणमा हेर्नुहोस् होइन, राजनीतिज्ञहरूको चाहिँ त्यो उनीहरूले एनालाइसिस गरेकोमा त्यो रिपोर्टहरू प्रतिवेदनहरू ठुला ठुला जसले एनालाइसिस गरेर आउँछ, जसले डिप स्टडी गर्छ, जसले त्यो उनीहरूले सबै कुरा उनीहरूलाई क्लियर हुन्छ। र मैले पनि आजकल चाहिँ यसो बुझ्न थालेँ कि ओहो, यो त सानो लेभल स्थानीय लेभलमा बुझ्यो भने स्थानीय लेभलको राजनीति बुझिन्छ, म जति माथि गयो त्यति त्यति भास्ट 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 भन्छ नि, सागर गहिरो भने जस्तो नि गहिराइमा पुग्न थालेपछि यो त पुरा हुन्छ। नेपाल अहिले भन्नुपर्दाखेरि चाहिँ क्लियर अलिकति जसले विश्लेषण गर्छ, जसले बुझ्दछ, उसले के कुरा स्पष्ट बुझेको छ भने नेपाल चाहिँ जियो पोलिटिक्सको भुमरीमा छ र यो भुमरी अहिले सृजना भएको होइन, यो आजभन्दा 300-400 वर्ष अगाडिदेखि नै त्यो छ होइन। पृथ्वीनारायण शाहले त्यसै चाहिँ नि दुई ढुङ्गा बिचको तरुल भनेको छैन नि दिव्य उपदेशमा, त्यो कुरा त त्यहीँबाट क्लियर भइसक्यो। पृथ्वीनारायण शाहको पालादेखि नै जियो पोलिटिक्स लागु रहेछ भन्ने कुरा बुझिसक्यो नि त। तर आफ्नो अस्तित्व कसरी जोगाउने, एउटा तरुल चाहिँ नरम भइकन पनि दुईवटा ठुला ठुला चट्टानको बिचमा कसरी आफ्नो अस्तित्व कायम गर्ने, त्यो चाहिँ हामीले सोच्ने हो कि आफ्नो अस्तित्व हामीले जोगाउने हो। हाम्रो धर्म संस्कृति परम्परा सारा कुरालाई जोगाएर आफ्नो अस्तित्व र पहिचान बनाएर अनि विकास र समृद्धि अरूभन्दा अगाडि लिएर जाने हो कि त्यो कुरा चाहिँ नि हाम्रो बनाउनु पर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यही कारण
भनेपछि नेपाललाई अहिले भू राजनीतिले थिलो थिलो पारेको छ। भू राजनीतिको अध्ययन कमी हुँदाखेरि नेपालले पछिल्लो अवस्थाको सामना गर्नु पर्यो र नेपाली राजनीतिज्ञहरूले आफ्नो एजेन्डालाई प्रमुख साथ निरन्तरता दिए भनेपछि एउटा केही निकास निक्लन सक्छ। तपाईँको भनाइ हो।
हो, र प्रत्येक राजनीतिक पार्टी, अब म कुनै राजनीतिक पार्टीको लिन चाहन्न, किनभने सबै पार्टीले आफ्नो दुःख गरे होलान् होइन, के के उनीहरूले आफ्नो एउटा चाहिँ नेपाललाई आजसम्म यो स्तरमा ल्याउनु त केही न केही दुःख गरेको होलान्, त्यही कारणले म कसैको चित्त दुखाउन चाहन्न, सबैको आफ्नो छ। तर यसपटक चाहिँ तपाईँले के विचार गर्नु पऱ्यो भने अब के गर्दा चाहिँ नि राम्रो गर्न सकिन्छ होइन। अब अहिले भर्खर भनेको जस्तो चाहिँ नि जियो पोलिटिक्सले अथवा चाहिँ नि यो भू राजनीतिको अवस्थामा कसरी थिलो थिलो भएको छ यो देश भन्ने कुरामा त अब धेरै कुरा गर्दाखेरि अब मान्छेहरूको आकाङ्क्षामा चित्त दुख्छ। तर तपाईँले बुझ्नुहोस् यो कुरा, छलफल गर्नुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस्, केही बिग्रेको छैन। हामीसँग अझ पनि 30-35 दिनको 30-31 दिनको समय बाँकी छ होइन, र 21 गते आउनको लागि। त्यही कारण चाहिँ त्यो कुरा चाहिँ तपाईँले चाहिँ मजाले एकचोटि अध्ययन गर्ने, हामी कस्तोको चपेटामा परेका छौँ, यहाँ ठुला ठुला शक्तिहरू कसरी लागि परेका छन्, ठुला शक्तिले चाहिँ आफ्ना मान्छेहरूलाई कसरी प्रवेश गराउन चाहेका छन्, यो कुरा पहिला पनि थियो अहिले पनि छ, तर हामी चाहिँ कसरी जोगिने भन्ने कुरा चाहिँ कुरा हो कि यो कुरा सधैँ भइ नै राख्छ। मैले अघि भने नि यो भइ नै राख्छ जहिले पनि, अब हुँदैमा नहुने भन्ने होइन, अब 50 वर्ष पछाडि पनि भइरहेको छ। यो जुनै पनि देशमा छ, नेपालमा मात्रै होइन, जुनै पनि अन्तर्राष्ट्रभरि जुनै पनि देशमा यस्तो भइ नै रहेको छ। ठुला राष्ट्रिय शक्तिले सानो राष्ट्रिय शक्तिलाई आफ्नो केन्द्रमा आफ्नो कन्ट्रोलमा राख्ने खोज्ने यो कुरा कुनै नौलो कुरा होइन। तर आफ्नो अस्तित्व कसरी जोगाउने भन्ने कुरा चाहिँ प्रथम कुरा हो। त्यही कारणले आफ्नो अस्तित्व जोगाउँ, आफ्नो अस्तित्व जोगेपछि आफ्नो पहिचान जोगाउँ, आफ्नो पहिचान सँगसँगै अनि आफ्नो चाहिँ धर्म संस्कृति परम्परा सबैलाई चाहिँ समेटेर अनि त्यसपछि विदेशसँग हामी चाहिँ कम्पिटिसनमा लाग्ने हो विकासमा, त्यसपछि लाग्ने हो शिक्षा स्वास्थ्यमा हरेक कुरा अगाडिमा चाहिँ हामी कम्पिटिसनमा लाग्ने हो। तर कसरी त आफ्नो पहिचान बनाएर, आफ्नो पहिचान नबनाइकन आफ्नो अस्तित्व नबनाइकन अगाडि बढेर चाहिँ त्यसको केही महत्त्व छैन। नेपाल अस्ति मलाई हर्क साम्पाङले भनेको कुरा एकदम मलाई एकदमै त्यो मन परेको छ कि नेपाल रहनुपर्छ, पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेको थियो नि उसले। हो, ठ्याक्कै त्यो कुरा चाहिँ नि हामी सबैले आत्मसात गर्नु पऱ्यो। पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ, त हिन्दू राष्ट्र रहनुपर्छ, हाम्रो संस्कृति रहनुपर्छ, पहिचान रहनुपर्छ। र त्यसको लागि के गर्नुपर्छ? त्यसको लागि विवेक प्रयोग गर्नुपर्छ। फागुन 21 गते
होइन, हिन्दू राष्ट्र भन्दाखेरि नेपालमा त अरू जात जातिहरू पनि छन् नि, तिनीहरूलाई कसरी समेट्ने र समावेशिताको अवधारणालाई लागू गरेर अग्रसरता जनाउने?
यस्तो छ, हामीहरूको लोकतान्त्रिक अभ्यास अहिलेसम्म आउँदै गर्दाको अवस्थामा समावेशितालाई हामीले चाहिँ समावेशी नै नगराउने, समानता नै नगराउने भनेका छैनौँ नि। समावेशिता लाने हो सँगसँगै त्यो राम्रो कुराहरूलाई राम्रो गर्ने हो कि राम्रो कुरा चाहिँ नि लिने, नकारात्मक कुरालाई चाहिँ फ्याँक्ने हो कि फिल्टर गर्ने हो कि त्यसको पद्धति चाहिँ बनाउने हो। अब मानव चाहिँ नि अब अहिले त्यो लोकतान्त्रिक अभ्यासको राम्रो समावेशिताका कुराहरू होइन, जुन तपाईँले भन्नुभयो नि धर्म के अरे चाहिँ नि सापेक्षको हिन्दू राष्ट्र आयो भने चाहिँ फेरि समावेशिता नहोला भन्ने जुन प्रश्न उठाउनु भयो नि होइन, हामीले के भनिरहेको छ भने हिन्दू राष्ट्र मात्रै भनेको छैन कि सर्वधर्म, सबै धर्म सद्भाव समभाव सहितको हिन्दू राष्ट्र, सबैलाई माया गर्ने होइन। केही साथी क्रिस्चियन छन्, आऊ तिमी मेरो साथी, केही साथी बौद्ध बुद्धिस्ट छन्, आऊ तिमी मेरो साथी, केही साथी मुसलमान छन्, आऊ तिमी मेरो साथी, सबैलाई साथी बनाउने, एकता बनाउने। तर चाहिँ कस्तो खाले त्यो एकता हुन्छ भने सबैलाई हामी माया गर्छौँ, सब उनीहरूको पनि संरक्षण गरिदिन्छौँ, उनीहरूलाई पनि समावेशिता गराइदिन्छौँ हरेक कुरामा होइन। तर चाहिँ नि बहुसङ्ख्यक हिन्दूहरूको आस्थामा कसैले पनि ठेस नपुऱ्याओस् र हाम्रो पहिचान चाहिँ नि विश्वभरिमा हिन्दू राष्ट्र हो भन्ने पहिचान जोगाउनको लागि चाहिँ नि हामीले त्यसरी त्यो कन्सेप्टले हिन्दू राष्ट्र कायम गर्ने हो। यहाँ भन्दैमा चाहिँ कसैलाई देश निकाल गर्ने होइन के, त्यो कुरा चाहिँ फेरि धेरैले त्यो कुरा बुझाउँछ नि, त्यो गलत हो। त्यही कारण चाहिँ म सम्पूर्ण चाहिँ अन्य धार्मिक सम्प्रदायका साथीहरूलाई पनि म एकदम गर्छु, तपाईँ वास्तवमा हिन्दू राष्ट्र हो भने झन् तपाईँ सुरक्षित हुनुहुन्छ ल, म यो कुरा ग्यारेन्टी गरिदिन्छु, उहाँहरूको झन् सुरक्षा हो।
के छ क्षेत्र नम्बर 2 को निर्वाचनलाई तपाईँको दृष्टिले कस्तो देखिरहेको छ?
क्षेत्र नम्बर 2 मा यसपटक फागुन 21 मा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मान्छेले चाहिँ नि सोचेका थिएन त्यो नसोचेको कुरालाई यसपटक विजय हासिल गर्दैछ, पहिलो कुरो। र चाहिँ युवाहरूले यसपटक चाहिँ विजय र्याली निकाल्दैछन् फागुन 22 गते 21 गते त्यो नतिजा आइसके पछाडि विजय र्याली वास्तवमा युवाले चाहेको भक्तपुर 2ले चाहेको भक्तपुर 2मा पुस्तौँ पुस्तादेखि बसिआएको चाहिँ एउटा चाहिँ युवाले चाहिँ अगाडि बढ्यो, यतिको युवाको चाहिँ विजय हासिल गर्यो भनेर चाहिँ यहाँ र्याली निस्किँदैछ।
हामी झन्डै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तपाईँले भन्नै पर्ने के छ आफ्ना मतदातालाई?
मैले मात्र म धेरै लामो भन्दिनँ होइन, मात्र म आम यो भक्तपुर 2 का चाहिँ आम मतदातालाई यसपटक के भन्छु भने तपाईँहरूले सम्पूर्ण यो लहलहीमा लाग्ने होइन, कुनै सामाजिक सञ्जालको स्टाटसमा लाग्ने होइन, कुनै मेरो चाहिँ बाउबाजे चाहिँ यो थियो म पनि त्यसमै हाल्छु भन्ने होइन, होइन मेरो चाहिँ यो सोच त्यो भन्ने विवेक प्रयोग गर्नुहोस्। यो विवेक भन्ने कुरा फरक हुन्छ। हेर्नुहोस्, तपाईँले केही सुनेका कुरा फरक हुन्छन्, तपाईँले कतै देखेका कुरा त मान्छेले जे पनि तपाईँलाई देखाइदिन्छ, देखेको कुरामा पनि लाग्ने होइन। र तपाईँले विवेक प्रयोग गर्ने, अब यो विवेक तपाईँले कसरी प्रयोग गर्नुपर्छ, सम्पूर्ण आम मतदाता यो तपाईँको उम्मेदवार राख्नुहोस्, कतिजना छन्, 9 10 21 29 32 जना उम्मेदवार छन् क्षेत्र नम्बर 2 मा, टक्क राख्ने सबको प्रोफाइल राख्नुहोस्, 1 2 3 4 5, उनीहरूको सबै कुरा प्रोफाइल चेक गर्नुहोस् तपाईँले, विगतका इतिहासदेखि लिएर उसले गरेको बसोबास कहाँ गर्छ, यसले भक्तपुर 2 क्षेत्रमा चाहिँ कति समय क्षेत्र बितायो, यसको भक्तपुर 2 मा यो कति जेल कति वर्ष अब बस्छ, सारा कुरा तपाईँले चाहिँ त्यसमा हेर्नुहोस्। र चाहिँ त्यो कुरा हेरिसके पछाडि चाहिँ नि अब यति मध्येको सबभन्दा बेस्ट को रहेछ, यथास्थिति शक्तिवादी कुन हुन् त्यो तपाईँले त्यसलाई फिल्टर गर्नुहोस्, नयाँ परिवर्तनकारी शक्ति कुन हुन् त्यो तपाईँले फिल्टर गर्नुहोस्, नयाँ परिवर्तनकारी मध्येमा पनि हाम्रो देशको पहिचानसहित एउटा चाहिँ नि त्यसलाई चाहिँ जोगाएर एकता कायम, राष्ट्रिय एकता कायम गरेर समुन्नति देशको समृद्धि र समुन्नतिलाई अगाडि बढाउन सुशासनको र चाहिँ नि जुन तपाईँले चाहेको जस्तो भ्रष्टाचार रहितको समाज निर्माण गर्न चाहिँ कुन शक्ति लागि परेको छ त्यसलाई त्यसलाई पनि राख्नुहोस्। र सबै केलाएर यति उम्मेदवार मात्रमा चाहिँ नि भक्तपुरको छोरो को हो, भक्तपुरको छोरो को हो, कसले चाहिँ नि भक्तपुरको चाहिँ नि भक्तपुर आमालाई बोकेर हिँड्न सक्छ, त्यो कुरा तपाईँले पहिचान गर्नुहोस्। र त्यस्तो युवालाई यसपल्ट तपाईँले जिताउनु भयो भने तपाईँहरूको आकाङ्क्षा, तपाईँहरूको जुन जनगुनासो छ, तपाईँहरूको समस्या जे छ त्यो सम्पूर्ण समस्यालाई त्यो युवाले सदनमा तपाईँको प्रतिनिधित्व बनेर तपाईँको आवाज पुर्याउनेछ। र त्यति मैले भन्न चाहेँ। जस
धन्यवाद छ यहाँलाई। यतिन्खेर देश निर्वाचनमय छ, हामी निर्वाचन महासङ्ग्रामको संवादमा छौँ र भक्तपुर क्षेत्र नम्बर 2 बाट तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आफ्नो उम्मेदवारी जनाउनु भएको छ। यहाँलाई विजयको शुभकामना छ, आफ्नो विजय हासिल गर्नेतर्फ जानुहोला। दर्शकवृन्द, हामी निरन्तर रूपमा विभिन्न क्षेत्रका उम्मेदवारहरूसँग हामीले निर्वाचन महासङ्ग्रामको संवाद चलाउनेछौँ। फेरि पनि भेटघाट हुनेछ। हौस् त,